नमस्कार, कार्यक्रम खुला मञ्चमा हार्दिक स्वागत छ। कार्यक्रमको यो अर्को नयाँ अङ्कमा उपस्थित भइसकेकी छु म हिमा अर्याल र मलाई प्रविधि संयोजनबाट सहयोग गरिरहनु भएको छ सहकर्मी साथी नवीन सुवेदीले। कार्यक्रम खुला मञ्च तपाईँ सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनको www.vijayfm.org.np मा लगन गरेर संसारको जुनसुकै ठाउँमा रहेर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम खुला मञ्चको साथमा हामी हरेक साताको मंगलबार बिहान 8 बजेदेखि करिब करिब 8:30 बजेसम्म तपाईसँगै रहने गरेका छौं। कार्यक्रम खुला मञ्चमा रहेर हामीले विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूका जीवन भोगाएका कुराहरू कार्यक्रममा गर्दै आइरहेका छौं र विभिन्न अनुभव र अनुभूति हामीले कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रम खुला मञ्चको आजको श्रृङ्खलामा भने हामी अलिकति फरक विषयवस्तुको साथमा उपस्थित भएका छौं। आजको कार्यक्रममा हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा कार्यक्रमलाई तयार पारेका छौं र आज पत्रपत्रिकामा प्रकाशित हुने चोटिला व्यङ्ग्यात्मक कार्टुन तथा फोटोका विषयमा केन्द्रित रहेर नागरिक दैनिक चितवनका संवाददाता फोटो पत्रकार रमेश कुमार पौडेलसँगको कुराकानी आज कार्यक्रम खुला मञ्चमा हामीले प्रस्तुत गर्दैछौं। फोटो खिचेर कार्टुन लेखेर जीविकोपार्जन गर्न सकिन्छ सकिँदैन, कार्टुन भरपर्दो पेसा हुन सक्छ सक्दैन भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। अब भने लागौं पत्रकार रमेश कुमार पौडेलसँग सुभाष सापकोटाले गर्नुभएको यो कुराकानी सुन्नतर्फ।
तपाईँले कति वर्षदेखि पत्रकारिता सुरु गर्नुभएको?
अब म नागरिक अगाडि यहाँको चाहिँ लोकल मिडिया चितवन पोस्टमा आबद्ध थिएँ। चितवन पोस्टमा आबद्ध भएको म 57 सालदेखि हो भनेपछि 66 सालदेखि नागरिक प्रकाशन भयो। त्यसपछि नागरिकसँग जोडिएर निरन्तर काम गरिरहेको छु।
अनि यो फोटो पत्रकारिता तथा यो कार्टुन लेखनतर्फ चाहिँ तपाईँ कहिलेदेखि लाग्नुभयो?
अब फोटो पत्रकारिता भनेपछि जस्तो हामी मफसलमा जिल्लामा बसेर रिपोर्टिङ गर्दाखेरि छुट्टै फोटो पत्रकार भनेर चाहिँ व्यवस्था हुँदैन र त्यो नभएको हुनाले हामीले जुन आफ्नो चाहिने न्युजको फोटो आफै नै युज गर्ने, आफूले नै खिच्नुपर्ने हुन्छ र त्यो भएको हुनाले पत्रकारितासँग जोडिए सँगसँगै फोटो पनि खिच्न थालियो र फोटोमा चाहिँ आफ्ना न्युजको लागि मात्रै होइन कि आफूले देखेका चाहिँ अन्य दृश्य, जनावर, चराचुरुङ्गी, नदी नाला, खोला, पहाड पखेरा जो राम्रो लाग्छन् ती पनि फोटो खिच्न थालियो र न्युजको स्टोरीलाई चाहिने सँगसँगै अरू फोटोहरू पनि खिच्ने लगाव चाहिँ त्यसपछि बढ्दै गयो। र अब कार्टुनको कुराकानी गर्दाखेरि ठ्याक्कै कार्टुनतिर नै अब हामी त त्यस्तो झुकाव हुँदैन। कार्टुनको कुरा गर्दा मफसलमा कार्टुनिस्ट मिडियामा कार्टुनिस्टहरूको अभावै देखिन्छ र चितवनको सन्दर्भमा पनि त्यति यहाँ चाहिँ पर्याप्त कार्टुनिस्टहरू छैनन् र कहिलेकाहीँ आउने र त्यसपछि बिलाउने अवस्था पनि छ।
अब पत्रकारितामा पनि यहाँले यो क्षेत्रलाई नै रोज्नुको कारण चाहिँ के होला? फोटो पत्रकारितातिर तपाईँको झुकाव छ, यसलाई नै रोज्नुको मुख्य कारण चाहिँ के छ?
होइन, जस्तो पत्रकारितामा पनि मेरो यो रुचि भनेको खास गरेर अलिकति बढी चाहिँ हिँडिरहने क्षेत्र जहाँ गएर चाहिँ चेपाङका चाहिँ विषयहरू उठाउन सकियोस्। त्यसपछि चितवन भनेको चाहिँ राष्ट्रिय निकुञ्ज भएको जिल्ला हो र यहाँ निकुञ्जभित्र जाँदाखेरि जनावर, चरा चुरुङ्गी, ताल तलैया, बिरुवा, माछा, गोही, नदी सबै देखिन्छ। पहाडमा चाहिँ पहाडी भू दृश्यहरू पनि देखिन्छ। त्यो भएको हुनाले अब यसलाई चाहिँ वर्णन गरेर शब्दमा मात्रै त सकिँदैन। त्यो शब्दले नसक्ने कुराकानी हजारौँ शब्दले बोल्न नसकेको कुराहरू एउटै फोटोले बोल्छ भन्ने एउटा भनाइ छ। त्यो भएको हुनाले अब हामीले लेख्ने काम त आफ्नो ठाउँमा छँदै थियो र अब आफ्नो ठाउँलाई, आफ्नो चाहिँ जिल्लालाई चिनाउनलाई फोटो मार्फत पनि सकिन्छ भन्ने लागेर त्यसपछि फोटो खिच्नेतर्फ चाहिँ रुचि बढ्दै गयो र आफूले चाहिँ खिचेका फोटाहरूले मिडियामा ठाउँ पाउने, त्यसपछि गएर अरूको पनि राम्रो प्रतिक्रिया आउने र पछिल्लो समयमा फेसबुकमा राखेका फोटाहरूमा अत्याधिक लाइक आउने, अत्याधिक कमेन्ट आउने, ओहो यस्तो चाहिँ कति राम्रो गर्नुभएछ भन्ने चाहिँ भेटघाटका क्रममा पनि त्यस्ता भनाइहरू आउने भएको हुनाले अब आफ्नो सामान्यतया रिपोर्टिङ सँगसँगै यो फोटो पत्रकारिता पनि गर्नुपर्छ भन्ने मनमा लगाव जागेर चाहिँ त्यसरी आएको हो।
तपाईँले छापेका अथवा तपाईँले खिचेका फोटोहरूले समाजमा केही परिवर्तन गरेका उदाहरणहरू छन् त?
निश्चय पनि छन्। जस्तो चाहिँ हामी चाहिँ के छ भनेपछि एकचोटि चेपाङ गाउँमा गएका थियौँ हामीहरू। यहाँबाट धेरै चाहिँ पर पर्छ, लोथर गाविसको स्यामराङ भन्ने ठाउँ हो त्यो। त्यहाँ जानलाई गाडीमा 3 घन्टा लाग्छ। 3 घन्टा पनि एकदम अप्ठ्यारो बाटो चाहिँ गाडीमा हिँड्नुपर्छ र गाडी छोडेर फेरि चाहिँ 4 घन्टा चाहिँ 3 घन्टा गाडीमा जानुपर्छ अप्ठ्यारो बाटोमा। त्यसपछि गाडीबाट झरेर पनि लगभग लगभग 4 घन्टा चाहिँ ठाडै उकालो चाहिँ हिँडेपछि त्यो स्यामराङ भन्ने गाउँ पुगिन्छ। त्यहाँ हामी पुग्दाखेरि स्कुलमा जुन विद्यार्थीहरू आएको थिए तिनीहरूको चाहिँ कपडाहरू एकदम मैलो, कटकटिएको, च्यातिएको त्यस्तो अवस्थामा थियो। त्यो फोटो खिचेर मैले आफ्नो चाहिँ नागरिक अनलाइनमा, नागरिक पत्रिकामा पठाएँ। त्यो देखेपछि बाहिर रहने विदेशमा रहेका नेपालीहरूले मलाई चाहिँ मेल मार्फत सम्पर्क गरेर हामी ती विद्यार्थीहरूलाई सहयोग गर्न चाहन्छौँ भन्नुभयो। र इजरायलमा बसेका चाहिँ नेपालीहरूले जो चाहिँ चितवनबाट इजरायल गएर बसेका थिए, उहाँको चाहिँ एउटा संस्था रहेछ चितवन समाज इजरायल भन्ने, उहाँहरूले चाहिँ त्यहाँ जति पनि विद्यार्थी छन् 167 जना विद्यार्थी त्यति बेला, उनीहरू सबैलाई चाहिँ कपडा, ड्रेस, चप्पल र स्टेसनरीहरू चाहिँ बोकेर आउनुभयो। यो एउटा उदाहरण भयो। त्योभन्दा अगाडि पनि त्यस्तै चेपाङ गाउँका शक्तिखोरको एउटा चाहिँ स्कुलका विद्यार्थीहरू चप्पल बिना चाहिँ आइरहेका चाहिँ थिए आफ्नो चाहिँ विद्यालय। त्यो पनि धेरै लगभग 2 घन्टा 3 घन्टासम्म पहाडमा हिँड्नुपर्ने, तर चप्पल नलाई हिँड्नुपर्ने, त्यो खुट्टा चाहिँ फुटेर एकदम चाहिँ घाउ बनेको, चोट लागेको देखिएको थियो। त्यो फोटो खिचेर राखिसकेपछि उहाँहरूले नै फेरि चाहिँ ती विद्यार्थीहरूलाई पनि जुत्ता चप्पलको व्यवस्था गर्नुभयो, ड्रेसको, त्यसपछि त्यति बेला जाडो याम थियो, स्वेटरको र स्टेसनरीको व्यवस्था गर्नुभयो। त्योभन्दा अगाडि एकचोटि फेरि चाहिँ यो शक्तिखोरकै एउटा फोटो चाहिँ जो विद्यार्थीहरू बालबच्चाहरूले, खास त्यो चाहिँ बालबच्चाहरू जाडोमा पनि सामान्य एउटा चाहिँ कपडामा बसिरहेको, न्यानो लुगा नपाएको त्यो अवस्थाको फोटो खिचेर राखिसकेपछि त्यो चाहिँ रिपब्लिकामा छापिएको थियो फोटो। त्यसपछि हाम्रो चाहिँ काठमाडौँमा बस्नुभएका पूर्व राजदूत जयराज आचार्य, त्यो उहाँको चाहिँ एउटा चाहिँ काठमाडौँमा चाहिँ त्यति बेला नोबेल एकाडेमीसँग आबद्ध हुनुहुन्थ्यो र अहिले तक्षशिला एकाडेमीमा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँको चाहिँ जयराज आचार्य सहित उहाँका चाहिँ स्कुलका चाहिँ स्टाफहरू, स्टुडेन्टहरू आएर पुरा चाहिँ कपडा गाउँभरिलाई पुग्ने कपडाहरू ल्याएर आएर बाँड्नुभयो। यस्ता फोटोहरूले धेरै चाहिँ एउटा राम्रो कामहरू पनि गरिरहेको छ।
अनि यो राजधानी बाहिर रहेर पत्रकारिता गर्दै गर्दा कतिको सहज असहज कस्तो हुने गरेको छ, यहाँको अनुभवले के देखाउँछ?
अब राजधानी बाहिर र काठमाडौँको सन्दर्भमा कुराकानी गर्दाखेरि हामी जस्तो काठमाडौँबाट निस्किने पत्रिकाहरूमा काम गर्ने जिल्लाका रिपोर्टरहरूलाई सहज असहज भन्दा पनि अब एउटा कुरा के हुन्छ भनेपछि जस्तो सहज असहज भन्ने कुराले तपाईँहरूले ल्याएका म्याटरहरूलाई चाहिँ ठाउँ दिइन्छ कि दिँदैन, तपाईँहरूले चाहिँ जुन दृष्टिकोण राखेर फोटो खिच्नु भएको त्यो तरिकाले चाहिँ पेपरले स्थान दिन्छ कि दिँदैन भन्ने सन्दर्भमा बुझ्न खोज्नुभएको होला।
हजुर हजुर।
अब खासै त्यस्तो तरिकाले त आउँदैन, किन भनेपछि अब हामीलाई पनि एउटा चाहिँ पत्रिकाको चाहिँ एउटा नीति हुन्छ। तपाईँहरूले चाहिँ पत्रकार उहाँ फोटो हाम्रो फोटो एडिटरै हुनुहुन्छ पत्रिकामा, उहाँले चाहिँ एउटा कन्सेप्ट दिएर पठाएको हुनुहुन्छ, यो कन्सेप्टभित्र रहेर खिच्नुहोस्, पत्रिकाले स्थान पाउँछ भनेपछि हामीले त्यसलाई चाहिँ क्याप्चर गर्न, त्यो उहाँको चाहिँ त्यो पत्रिकाको कन्सेप्टभित्र रहेर त्यो मुभमेन्टलाई क्याप्चर गर्न सक्यौँ भने पत्रिकाले राम्रै ठाउँ दिइरहेको पनि हुन्छ र त्यो अनुसारको फोटोको रेस्पोन्स पनि पाइरहेको हुनाले अब अप्ठ्यारै भयो भनेर हामीले चाहिँ अनुभव गर्नुपर्ने परिरहेको अवस्था चाहिँ अहिले छैन।
कहिलेकाहीँ आफूले एउटा उत्कृष्ट फोटो भनेर पठाउँदै गर्दा त्यो त्यहाँ प्रकाशित नभएको कुनै रेकर्ड छ, त्यस्तो समस्या आइपरेको?
अब होइन, त्यस्तो खासै त्यस्तो खिन्न लाग्ने सन्दर्भ चाहिँ छैन, तर कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि जस्तै एकचोटि हामी पहाडमै सन्दर्भ आउँछ, चितवनकै चेपाङ गाउँमा गएका थियौँ। के थियो त्यति बेलाको अवस्था के थियो भनेपछि यो कपिलास गाविसको जुगेडीदेखि माथि चौकी भन्ने गाउँ छ, माथि डाँडोमा, त्यहाँ गाडी पनि चल्छ, गाडी फाटाफुट्टा चल्ने, अब बाइकमा जान अलिक गाह्रै पर्ने भएको हुनाले हिँडेर जाँदाखेरि हामीलाई लगभग 3 घन्टा जति लागेको थियो। त्यस्तो ठाउँमा चाहिँ सन्दर्भ के थियो भनेपछि त्यहाँ च्याउ खाएर, जङ्गली च्याउ खाएर बिरामी भएका एकै घरका 5 जना मान्छेहरू बितेका थिए। हामी त्यो गाउँमा पुग्दाखेरि जुन घरमा चाहिँ च्याउ खाएर मान्छेहरू बितेका थिए, अब त्यहाँ एउटा चाहिँ त्यो एकजना बुढा मान्छे हुनुहुन्थ्यो च्याउ नखाएको, र एकजना त्यो च्याउ खाने जसले च्याउ खाए उनीहरू बिते, र नखाएको एकजना बच्चा चाहिँ पनि त्यहीँ थियो। हामीले चाहिँ त्यहाँ के भयो भनेपछि अब त्यो बच्चाको एउटा फ्रेम चाहिँ लगभग एउटै फ्रेममा चाहिँ हामीले फोटो खिच्यौँ। त्यो चाहिँ घरभित्रको भान्सामा ऊ चाहिँ कसैले दिएको बिस्कुट लिएर टोलाएर बसिरहेको फोटो थियो। त्यो फोटो चाहिँ जस्तो मैले मेरो मिडियामा पठाउँदाखेरि त्यो चाहिँ भित्र आयो र हामीसँगै गएका अर्को काठमाडौँको एउटा मिडियामा काम गर्ने साथीले पठाउँदाखेरि फर्स्ट पेजमा आयो। र भोलि चाहिँ गएर के भयो भनेपछि त्यो उहाँको मिडियाको चाहिँ फोटो हेरेर त्यो बच्चालाई चाहिँ त्यति बेलाका तत्कालीन प्रधान सेनापति छत्रमान गुरुङले चाहिँ रेस्क्यु गर्नुभयो। अब कहिलेकाहीँ यस्तो संयोगहरू चाहिँ परेको हुन्छ, नभए अब त्यसले चाहिँ ठ्याक्कै त्यो अब त्यो फोटो मैले पठाएको फोटो पनि फर्स्ट पेजमै आएको भए अब जस्तो अर्को साथीले क्रेडिट लिइरहनु भयो उहाँ अझ भनेपछि त्यो बच्चाको उद्धार हुँदाखेरि फलानु चाहिँ पोस्ट फोटोको कारणले भयो भन्ने चाहिँ एउटा पऱ्यो। त्यस्तै फर्स्ट पेजमै आएको भए हाम्रो पनि पर्थ्यो कि भन्ने लाग्ने हो, नभए अरू चाहिँ खासै खिन्नै हुने अवस्था चाहिँ सन्दर्भहरू त्यति छैनन्।
अब यो मफसलमा रहेर चाहिँ यो फोटो सँगसँगै कार्टुनको अवस्था चाहिँ कस्तो देखिन्छ? जुन राजधानीमा त कार्टुन निकै चर्चित मानिन्छ, पत्रिकाहरूमा छापिएकै हुन्छ रेगुलरली नै, राजधानी बाहिर चाहिँ कस्तो छ?
अब त्यही त नि तपाईँले भनिहाल्नुभयो, जस्तो हामी चाहिँ केन्द्रीय पत्रिकासँग जोडिएका हुने भयौँ, हाम्रोमा चाहिँ कार्टुन गर्ने एकजना मात्रै नभएर अब लगभग 3जना चाहिँ स्केचसँग सम्बन्धित 3जना चाहिँ व्यक्तिहरू काठमाडौँमै एउटा पेपरमा रहिरहनु भएको छ। र अब आएर जिल्लाबाट निस्किने पत्रिकाको अवस्था के छ भनेर तपाईँले बुझ्न खोज्नुभयो, खास गरेर कार्टुनको सन्दर्भमा। पत्रिका पनि छन्, कार्टुनिस्ट पनि छन्, तर कार्टुन चाहिँ देखिँदैन भनेपछि यो चाहिँ अलिकति विचारणीय प्रश्न हो। के भएर चाहिँ कार्टुनिस्टहरूलाई चाहिँ पत्रिकामा जोडिन सक्नु भएको छैन, जबकि काठमाडौँबाट निस्किने पत्रिकाहरूको एकदम मुख्य आकर्षण भनेकै कार्टुन हुन्छ। अब एकजना नभएर दुई तिनजनै बस्छन्, जिल्लाबाट नभएर अब कान्तिपुर जस्तो पत्रिकाले त पोखरा बस्ने चाहिँ दुर्गा बराल बादशाहबाट पनि कार्टुन निरन्तर दिइरहेको छ, उहाँ टिकाइरहेको भनेपछि मफसलमै रहेर पनि केन्द्रको चाहिँ मिडियासँग जोडिएर चाहिँ काम गरिरहनु भएको सन्दर्भ समेत छ भनेपछि अब यहाँको मिडियाले यहीँकै कार्टुनिस्टहरूलाई लिएर पाठकलाई एकदम घोचक र रोचक जानकारीहरू दिन चाहिँ कन्जुसाइ नगर्नुपर्ने हो। त्यो तालमेल किन मिलिरहेको छैन, यो चाहिँ मन्थन गरेर अब कार्टुनिस्टहरूको चाहिँ अपेक्षा आवश्यकता के हो, पत्रिकाको चाहिँ समस्या र सीमाहरू के के हुन्, ती बिचमा चाहिँ मन्थन गरेर पाठकहरूलाई चाहिँ एउटा राम्रो खुराक भन्ने कार्टुन दिनतर्फ चाहिँ यहाँको चितवनको मिडियाले ध्यान दिनुपर्ने हो।
भनेपछि यो कार्टुन लेखन गरेर जीविकोपार्जन गर्न नसकिएका कारणले छोड्नुभयो उहाँहरूले कि अरू कुनै कारणले हुनसक्छ?
होइन, त्यो त सरसर्ती हेर्दा त्यही नै देखिन्छ। कार्टुनै लेखेर पत्रिकामा यहाँ मफसलको पत्रिकामा छपाएर जीविकोपार्जन गर्ने भन्ने कुरो त त्यो कल्पनै गर्न सकिँदैन। किन भनेपछि अब समग्र पत्रकारिता क्षेत्र नै एक प्रकारको चाहिँ आयका हिसाबले कमजोर क्षेत्र मानिन्छ भनेपछि र त्यसभित्रको पनि एउटा विधा हो कार्टुन भनेको। त्यो विधामा पनि मफसलमा जिल्लाको पत्रिकामा रहेर जीविको आर्जनमा यथेष्ट टेवा पुग्छ भन्ने त्यो त कल्पना गर्न पनि सकिँदैन। त्यही पनि अब कार्टुन लेख्नेहरूलाई भर्ती गर्ने खालको चाहिँ पारिश्रमिकको व्यवस्था गरेको भए पनि उहाँहरू सायद यसरी चाहिँ कार्टुन च्यात्तै छोडेर बस्नुहुन्थेन भन्ने चाहिँ लाग्छ।
पत्रकारिता क्षेत्रको एउटा सशक्त विधा पनि हो कार्टुन।
हजुर,
अब यसमा मुफसलका पत्रकारहरूको रुचि बढाउन चाहिँ स्थानीय राष्ट्रिय स्तरबाट के गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, अब चाहिँ त्यही त नि, अब कार्टुन भनेको समाजमा एकदमै बिक्ने विधा चाहिँ हो र मफसलमा होस् या केन्द्रमा पत्रकारिता चाहिँ एकदमै फस्टाएर गएको छ। र अघि नै पनि मैले भने अब मफसलमा कार्टुनिस्टहरू छन्, उनीहरू मफसलकै पत्रिकामा मात्रै किन सीमित हो नि? अब दुर्गा बरालले पोखरामा बसेर कान्तिपुरको लागि कार्टुन लेख्नुहुन्छ भनेपछि चितवनमै बसिरहेर यहीँकै कार्टुनिस्टहरूले काठमाडौँका पत्रिकाहरू या अन्य क्षेत्रहरूसँग चाहिँ जोडिएर कार्टुन लेख्न त्यो चाहिँ सम्भावना छ। त्यो सम्भावनातर्फ चाहिँ यहाँका कार्टुनिस्टहरू लाग्नुपर्छ र त्यो सम्भावनालाई चाहिँ सम्भावना मूर्त रूप भयो भने एक प्रकारले चाहिँ आय आर्जनमा पनि भनौँ न पारिश्रमिकको हकमा पनि राम्रो टेवा पुग्ने देखिन्छ। र त्यसपछि उहाँहरूलाई बचाउने, जिल्लाको कार्टुनिस्टलाई बचाउने, उहाँहरूलाई ठाउँ दिने, उहाँहरूलाई बाहिर ल्याउने भनेको फेरि जिल्लाकै मिडियाहरूले हो। अब त्यसरी सुसुप्त अवस्थामा पुगिसकेका कार्टुनिस्टहरूलाई ठाउँमा ल्याएर उहाँहरूलाई आफ्ना चाहिँ अभिव्यक्तिहरू, आफ्ना कलाहरू चाहिँ सर्वसाधारणको पाठक समक्ष पुर्याउने सन्दर्भमा होइन हाम्रो पत्रिकाले चाहिँ, हाम्रो मिडियाले चाहिँ केही पहलै नगरेको हो कि भन्नेतर्फ पनि यहाँका चाहिँ स्थानीय मिडियाको सञ्चालकहरूले घोत्लिएर र के सपोर्ट गर्दाखेरि उहाँहरू चाहिँ जोडिन सक्नुहुन्छ त पत्रिकासँग, मिडियासँग, के के अब कतिको अपेक्षा हो, अब हाम्रो मिडिया सञ्चालकहरूले सक्ने हो कि होइन कि, या त्यहाँभित्र बसेर पनि आफ्नो तरिकाले चाहिँ छलफल गरेर ल पारिश्रमिकै कारणले तपाईँहरूलाई चाहिँ यहाँमा चितवनका मिडियामा कार्टुन लेखाउन मन नलागेको हो भने हामी चाहिँ यतिसम्म गर्छौँ, तपाईँहरू चाहिँ चित्त बुझाउनुहोस्, तर तपाईँहरू कलालाई चाहिँ नमार्नुहोस् र यही सम्भावनाहरू हुन सक्छन्। आज चाहिँ यहाँको चाहिँ चितवनबाट निस्किने दैनिक चितवन पोस्टसँग मात्रै कार्टुन लेख्नुपर्छ भन्ने छैन। तपाईँले चाहिँ यहाँ चाहिँ कार्टुन लेख्दाखेरि ठिकै छ, हामीले चाहिँ सामान्य एउटा चाहिँ पारिश्रमिक दिउँला, तर यहाँबाट लेख्दाखेरि तपाईँहरूको सिर्जनामा चाहिँ निखार आउँदै जान्छ र यस सँगसँगै तपाईँहरू चाहिँ बाहिर काठमाडौँ हुन्छ वा अहिले त चाहिँ विश्व यस्तो साँघुरिसकियो कि इन्टरनेटको मार्फतबाट आफ्ना कार्टुनहरूलाई विश्वको जहाँसुकै पठाउन सकिन्छ। त्यस्ता चाहिँ अवसरहरूको पनि खोजी गरेर इन्टरनेटबाट त्यस्ता अवसरहरू पत्ता लगाउन सकिन्छ। ती खोजी गर्नतर्फ लाग्नुहोस् र हामीले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको सृजनशीलतालाई भुत्ते हुन नदिन तिखार्नको लागि हामी सहयोग गर्छौँ। तपाईँहरू सम्भावना खोज्नुहोस् र भोलि चाहिँ यहाँको जुन पत्रकारिताको चाहिँ विकासक्रम सँगसँगै हामीले आफैले गर्नुपर्ने चाहिँ भर्तेका कुराकानीहरूमा हामी पनि लागौँला भनेर यहाँका मिडिया सञ्चालकहरूले र पत्रकारहरूले पनि त्यसरी चाहिँ एउटा वातावरण बनाइदिए भए उहाँहरू प्रेरित हुनुहुन्थ्यो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अनि आउँदा दिनमा चाहिँ यहाँले के गर्ने लक्ष्य लिनुभएको छ यो पत्रकारिताको क्षेत्रमा?
अब पत्रकारिता एउटा रिपोर्टिङ भइहाल्यो होइन, खालि शब्दमा मात्रै नभएर फोटोमा पनि चाहिँ कैद गर्नुपर्ने आवश्यकता रहेको हुनाले हामी फोटो पनि खिच्छौँ भनेर अघि नै भनिसकेँ र फोटो पनि खिच्छौँ, फोटो काठमाडौँ पनि पठाउँछौँ, पत्रिकामा पनि छापिन्छ र फोटो छापेको कारणले त्यहाँको समुदायको चाहिँ अवस्थामा पनि चाहिँ अवस्थालाई सुधार्नेतर्फ पनि धेरै सम्बोधनहरू भएका छन् भन्ने उदाहरणहरू पनि दिएको हुनाले त्यसले चाहिँ हामीलाई उत्प्रेरित गरिरहेको छ कि हामी केही न केही ठोस कुराहरू पनि गर्नेछौँ। त्यो चाहिँ ठोस अब मैले चाहिँ सोचिरहेको के हो भनेपछि अब यहाँ धेरैले मेरा अब छापिएका फोटोहरू, फेसबुकमा आएका फोटोहरूदेखि लिएर तपाईँको उहाँहरूले के भन्नुहुन्छ भनेपछि तपाईँको फोटोको चाहिँ यो एउटा चाहिँ जुन छ एङ्गल छ, जुन फोटोको तपाईँ कन्सेप्टमा फोटो हान्नुहुन्छ, फोटो ल्याउनुहुन्छ, त्यो भएको हुनाले यो चाहिँ चितवनको परिचय नै बन्न सक्ने खालको छ र यसलाई समेटेर फोटो प्रदर्शनी गर्नुहोस् या चाहिँ किताब निकाल्नुहोस् फोटोको मात्रै भनेर धेरै सल्लाहहरू आइरहेको हुनाले अब मैले चाहिँ अब किताब फोटोकै किताबको चाहिँ क्वालिटीलाई चाहिँ कायम राखेर फोटोको किताब निकाल्नलाई चाहिँ अलिक धेरै मिहिनेत गर्नुपर्ने हुन्छ र त्यसलाई त्यो अनुसारको लगानी पनि जुटाउनु पर्ने हुन्छ र त्यो भएको हुनाले त्यसलाई अलिक पछि राख्दै एउटा फोटो चाहिँ प्रदर्शनी गरिहालौँ कि भन्ने पनि सोचिरहेको छु र त्यही अनुसारबाट फोटोहरू चाहिँ छनौट गर्दै राख्दै गरिरहेको पनि छु। र फेरि त्यो पनि चाहिँ लगानीको हिसाबले चान्चुने काम चाहिँ होइन। अब लगानीलाई कसरी चाहिँ त्यो त्यहाँ हुने खर्चलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र राम्रा राम्रा फोटोहरूलाई जुटाएर यो चाहिँ दुईवटा काममध्ये यो चाहिँ फोटो प्रदर्शनी तत्कालै केही समय पछाडि नै गर्ने र त्यसपछिको लक्ष्य भनेको चितवनका चाहिँ अब यहाँको जनजीवन, प्रकृति, जीव जनावर सबै चाहिँ झल्किने टाइपको चाहिँ फोटोहरू राखेर, जीव जनावरकै सबैका फोटोहरू राखेर चितवनको चाहिँ ठ्याक्कै फोटो हेर्दा बित्तिकै ओहो चितवन भने यो रहेछ, यस्तो रहेछ, यहाँ सम्भावना यो रहेछ, समस्याहरू यी रहेछन् भन्ने खालका चाहिँ ठ्याक्कै त्यो चाहिँ फोटो किताब हेर्दा बित्तिकै त्यो चाहिँ मान्छेमा त्यो परोस् र त्यस्ता फोटोहरूसहितको किताब निकाल्ने एउटा भावी योजना पनि छ।
तपाईँहरूले खिचेका फोटाहरू फेसबुकमा आउँदै गर्दा ती फोटा फेरि उही पत्रिकामा छापिँदाखेरि चाहिँ त्यसको क्रेज घटेको, जनमानसमा क्रेज घटेको पत्रिकामा यता फेसबुकमा हेरिसकेको कारणले त्यस्तो खालको अवस्था छ र अहिले?
होइन, अब जस्तो के छ भनेपछि फेसबुक पनि एउटा सर्कल छ हाम्रो होइन। अब मेरो चाहिँ जति पनि अब फेसबुक भनेको चाहिँ के भयो भनेपछि पत्रिकाले चाहिँ अब न्युज भ्यालु हुने टाइपको फोटोहरू राख्ने भयो होइन। अब ठ्याक्कै सबै फोटोहरू छाप्ला नछाप्ला केही ग्यारेन्टी हुँदैन नि त, पत्रिकाकोमा आफ्नै चाहिँ सम्पादकीय नीति हुन्छ, त्यहाँभित्र बस्ने फोटो एडिटरहरूको चाहिँ आफ्नै प्रकारको चाहिँ एउटा कन्सेप्ट हुन्छ, त्यसलाई त्यो हेरेर फोटोहरू छाप्ने नछाप्ने हुन्छ। हामीले पठाउँदा पनि त्यही तरिकाले चाहिँ फोटोहरू चाहिँ छानेर माथि पठाउँछ भनेपछि फेसबुकमा चाहिँ ओहो मलाई यो लाग्यो भनेपछि ठ्याक्कै राख्ने हो। र अब जस्तै अस्ति मैले एउटा फोटो खिचेँ, त्यो फेसबुकमा राखेँ र हाम्रो चाहिँ अब एकदम परिचित पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार कनकमणि दीक्षितले त्यसलाई सेयर गर्नुभयो भनेपछि त अब त्यसलाई त्यो पनि हामीले फेसबुक मार्फत एउटा चाहिँ ठुलो चाहिँ एउटा ऊ भयो, प्रोत्साहन जस्तो भयो होइन।
हजुर
त्यो भनेको फेरि एउटा फेसबुक भनेको सीमित घेरा जस्तो भयो र त्यहाँ मार्फत चाहिँ फेरि यो इन्टरनेट मार्फत संसारमा फैलिने अवसर पनि रहन्छ, सम्भावना पनि रहन्छ भनेपछि अब पत्रिका भनेको चाहिँ छापिएपछि फेरि चाहिँ मान्छेले चाहिँ सबैको फेसबुकमा पहुँच नहुने वर्गको पनि हात हातमा त्यो चाहिँ पुग्न सक्ने भयो र त्यसलाई चाहिँ राम्रो लाग्छ भनेपछि त्यसले चाहिँ त्यो फोटोलाई चाहिँ सङ्ग्रह पनि गर्न सक्ने सन्दर्भ अवस्था त्यहाँ रहन्छ। भनेपछि पत्रिकाको पनि आफ्नै फाइदाहरू छन् र पत्रिकामा फोटो खिच्दाखेरि हामीले न्युज भ्यालुलाई पनि ख्याल गरेर खिच्छौँ भनेपछि त्यो हुनाले हाम्रो चाहिँ पत्रकारहरूलाई न्युज भ्यालुलाई एउटा मेन्टेन गरिरहनु पर्ने जुन हाम्रो चाहिँ पेसाको दायित्व हुन्छ त्यसमाबाट त्यसलाई पनि हामी त्यो न्युज भ्यालुलाई हेर्दै फोटो खिच्दाखेरि हाम्रो चाहिँ पत्रकारितालाई पनि त्यसले चाहिँ सपोर्ट गरिरहेको हुन्छ। भनेपछि फेसबुकमा आफूलाई रुचि लागेका फोटो, आफूले ओहो आहा भनेका फोटोहरू राख्दाखेरि फेसबुक सोसाइटी, फेसबुकको त्यो चाहिँ भर्चुअल सोसाइटीले देखाउने रेस्पोन्सले पनि त्यही तरिकाको चाहिँ हामीलाई प्रेरणा दिइरहेको हुन्छ।
हजुर। अनि प्रेस राज्यको चौथो अङ्ग पनि हो, तर नेपालमा पत्रकारहरू असुरक्षित छन् भनिन्छ। तपाईँको अनुभवले चाहिँ के बताउँछ, के पत्रकारहरू साँच्चै असुरक्षित छन् त?
अब यो चाहिँ एकदमै तड्कारो चाहिँ विषय हो भइरहेको छ र अहिले चर्चामा पनि रहिरहने विषय हो यो। पत्रकारिताको चाहिँ दायित्व के हो भन्दाखेरि चाहिँ यसले चाहिँ अब सरकार सञ्चालन एउटा चाहिँ राज्यभित्रको चाहिँ तिनवटा निकाय हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। कार्यपालिका भनेको अब सरकार भयो, व्यवस्थापिका भनेको त्यो सरकार गठन गर्ने चाहिँ संसद भयो, जुन संसद जनताले चुनेर पठाउँछन्, र न्यायपालिका भनेको राज्यमा अन्यायमा कोही नपरुन्, सबैले न्याय पाउन् भनेर गठन भएको अड्डा अदालतहरू भए। र अब यति हुँदा हुँदै पनि यतिले मात्रै पनि पुग्दैन, त्यो चाहिँ सबै तिनवटा निकायलाई पनि वाच गर्ने एउटा चाहिँ क्षेत्र भनेको प्रेस हो। त्यो प्रेसले यो तिनटैको भूमिका के छ भनेर जनताको पक्षमा रहेर उनीहरूलाई चाहिँ करेक्सन गरेर गर्न भूमिकामा रहन्छ भनेर नै प्रेसलाई चौथो अङ्ग भनियो। ती तिनवटा अङ्गभन्दा पनि माथि छुट्टै एउटा अङ्ग अर्थात् चौथो अङ्ग भनेर भनियो। भनेपछि अब यत्रो यो भूमिका भनेको प्रेसको चाहिँ गहन भूमिका रहेछ भन्ने पर्यो र गहन एउटा भूमिका गहन हुने भयो। र त्यसपछि गएर अब राज्यका चाहिँ कार्यपालिकाभित्र चाहिँ र व्यवस्थापिकाभित्र विभिन्न तत्त्व, स्वार्थ, विचारधारा बोकेका चाहिँ मान्छेहरूको गठजोड हो त्यो भनेको। अब पार्टी हुन्छ, पार्टीका चाहिँ संरचनाहरू हुन्छन्, कार्यकर्ताहरू हुन्छन्, एउटा पार्टी हुँदैन अर्को पार्टी हुन्छ, अर्को पार्टीको एउटा पार्टीको विचार अर्को पार्टीसँग नमिल्न सक्छ र उनीहरूका चाहिँ भोलि यी पार्टी भनेका चाहिँ सरकार गठनको लागि चाहिँ क्रियाशील हुनेहरू हुन्, सत्ताको लागि जानेहरू हुन् र मिडियाले उनीहरूको वाच गर्दाखेरि राम्रो छ भने चाहिँ उनीहरू प्रफुल्लितै हुने भए, मिडियाको भूमिकालाई प्रशंसा गर्ने भए, होइन कुनै भूमिकाहरूमा चाहिँ उनीहरू कमजोर छन् भनेर देखाउँदाखेरि त्यो कमजोरीलाई उजागर गर्दा म चाहिँ चाँडै सत्तामा पुग्दैन, चाहिँ गाह्रो हुने भयो, यसले चाहिँ मलाई चाहिँ यसले त्यो आफ्नो चाहिँ त्यो एउटा यात्राबाट यसले चाहिँ रोकिरहेको छ भन्ने ठानेर पनि कोही चाहिँ दलहरू पत्रकारहरूप्रति रुष्ट हुने भए, दलहरू मात्रै नभएर तिनवटा अङ्गका चाहिँ प्रतिनिधिहरू गल्ती औँलाउँदाखेरि पत्रकारहरूप्रति रुष्ट रहेको उदाहरणहरू हामीले देखेकै छौँ। जस्तो अहिले पनि भर्खर पनि अदालत र पत्रकारहरू पत्रिका बिचको एउटा चाहिँ द्वन्द्व पनि आइरहेको, के अरे विवादका कुराहरू पनि आइरहेका छन्। जस्तै अस्ति कान्तिपुरमा न्यायको चाहिँ सन्दर्भमा एउटा रिपोर्टिङ आयो, अदालतले एक प्रकारले चाहिँ प्रतिवाद गरिरहेको छ। दलहरू र पत्रकारहरू बिचको चाहिँ सम्बन्ध त सब जग जाहेरै छ। सरकारका चाहिँ अङ्गहरू प्रहरी प्रशासनले पत्रकारलाई दुःख दियो भन्ने कुराहरू पनि देखिन्छ। के छ भनेपछि अब एउटा असुरक्षाको कुराकानी गर्दाखेरि अब आफ्नो स्वार्थमा धक्का पुग्न गयो भन्ने लागेर यो निकायहरूले पत्रकारहरूमाथि गर्ने व्यवहारले पनि असुरक्षा बढाउँछ, एउटा त्यो भयो भनेपछि। अर्को फेरि चाहिँ अर्कोतर्फ के हुन्छ भने सधैँ यस्तै परिस्थिति पनि रहँदैन। पत्रकारको चाहिँ दायित्व भनेको गहन रहेछ भन्ने हामीले देखियो र त्यो गहन दायित्वलाई पुरा गर्नको लागि त्यही अनुसारको चाहिँ उच्च चिन्तनयुक्त, उच्च दृष्टिकोणयुक्त, फराकिलो दृष्टिकोण भएका पत्रकारहरू पनि हुन आवश्यक छ। अरू कसैलाई चाहिँ दोषी देखाउँदाखेरि त्यो दोषी एउटा औँलाले कसैलाई दोषी देखाइन्छ भनेपछि चारवटा औँला आफैतर्फ फर्केको हुन्छ भन्ने एउटा उखान भनाइ नै छ। त्यो भएर कसैलाई दोषी देखाउनु भनेको चाहिँ त्यति सजिलो कुरा होइन। कोही दोषी छ त्यसलाई दोषीलाई त्यसका कारण सन्दर्भसहित चाहिँ दोषी हो भनेर देखाउन चाहिँ सकियो भने त्यो उसले पनि बल्ल आफूलाई चाहिँ यसले चाहिँ ठिक कुरा उठायो भन्ने गल्ती कमजोरी गरेको पनि कन्भिन्स हुन सक्ने सन्दर्भ रहन्छ। भनेपछि पत्रकारहरू पनि त्यो तरिकाले उच्च तरिकाको प्रशिक्षित हुनु पर्यो, कुराहरू खोज्नलाई चाहिँ सक्षम हुनु पर्यो र त्यति त्यो नहुँदाखेरि जे पायो त्यही लेखिदिने, जस्तो पायो त्यस्तै गरिदिने पत्रकारको प्रवृत्तिले पनि फेरि पत्रकारहरूलाई नै असुरक्षित बनाउने चाहिँ सम्भावना बढेर गएको हुन्छ। किन भनेपछि त्यस्तो भयो भने त्यो रिस उठेकाहरूले अनाहकमा चाहिँ मलाई चाहिँ गल्ती देखाइराख भनेपछि त्यसले चाहिँ बढी रिस, मान्छेमा बढी रिस ल्याएर एट्याक हुने सन्दर्भ पनि रहन्छ। भनेपछि यो दुईतिरै पक्ष, दुईटै पक्ष जिम्मेवार हुने सन्दर्भ छ। पत्रकारहरूबाट पनि आफ्नै कारणले पनि असुरक्षित छन् भनेपछि राज्य र त्यसका अङ्गहरू, समाजभित्रका विभिन्न तत्त्वहरूबाट पनि पत्रकारहरू अब आफूले चाहिँ सही कुरा उठाउँदा उठाउँदै पनि उनीहरूको चाहिँ उद्देश्यमा ठेस लाग्ने भएको हुनाले पत्रकारलाई विधि र प्रक्रियाले होइन कि शारीरिक रूपमा नै आक्रमण गरेर आतङ्कित बनाउने, पत्रकारहरूलाई तर्साउने त्यो प्रवृत्ति विद्यमानै छ।
हजुर, अन्तमा यो फोटो पत्रकारिता र कार्टुन क्षेत्रमा आउन चाहने युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब पत्रकारिता विधा भनेको गहन विधा हो। ठ्याक्कै यो रहर गरेर चाहिँ आइरहेकाहरू धेरै देखिन्छन् अहिले। रहरले मात्रै पुग्दैन, हामीले चाहिँ रहर सँगसँगै त्यो अनुसारको आफूलाई ज्ञान होइन, लगाव, अनि यो फेरि पत्रकारिता भनेको एउटा कला नै हो कि कलामा पोख्त हुनु भनेको सामान्य कुराकानी होइन। कलामा पोख्त हुनलाई साधना चाहिन्छ। त्यो प्रकारको चाहिँ उच्च लगाव लिएर काम गर्ने धैर्यवान भन्ने हो भने जस्तो अहिले सम्भावना जताततै छ। जिल्लामा बसेर काठमाडौँमा सम्भावना खोज्न सकिन्छ, काठमाडौँमा बसेर चाहिँ बाहिरी विश्वमा सम्भावना खोज्न सकिन्छ। काठमाडौँमै बस्नु पर्दैन, जिल्लामै चितवनमै बसेर पनि देश विदेशका चाहिँ मिडियाहरूमा चाहिँ काम गर्न सकिन्छ। अब हामीले पनि यहीँ जिल्लामा मागिरहेको गरिरहँदाखेरि फोटोहरू कहिले एपीले मागिरहेको हुन्छ, कहिले एफपीले मागिरहेको हुन्छ। भनेपछि आफूलाई अब एपीले माग्ने फोटोहरूको चाहिँ क्वालिटी कस्तो क्वालिटीको फोटो माग्दो रहेछ, त्यो चाहिँ कसरी खिच्ने रहेछ भन्ने तरसम्मका चाहिँ तरिकाले फोटो पत्रकारहरूले त्यसरी सोच्नु पर्यो। त्यति भयो भने आफ्नो ज्ञान पनि बढ्ने भयो, आर्जनको चाहिँ स्रोत पनि एकदम ह्वात्तै बढ्ने भयो। र एउटा त्यो भयो भनेपछि अब कार्टुनमा पनि त्यही हो, सम्भावना भनेको यहीँ मात्रै होइन। अब यहाँ जिल्लाले चाहिँ आफूलाई त्यो अनुसारको चाहिँ सुविधा दिएन भनेर कार्टुनै कोर्न नछाडेर कार्टुन पनि कोर्ने र सम्भावनाहरू पनि खोज्ने र त्यही अनुसारबाट अब पाठकको रुचि के हो, त्यो रुचिलाई कसरी उतार्ने। कार्टुन भनेको त विशुद्ध कला नै, ठ्याक्कै कला नै भयो। यो चाहिँ कसै सबैले गर्छु भनेर पनि हुने कुरो भएन। जोसँग चाहिँ एक प्रकारको यो गड गिफ्ट भन्छ नि, भगवान्ले नै दिएको भन्ने एउटा चलन छ। भन्नाले त्यो अन्तरात्मादेखि नै चाहिँ जो चाहिँ मैले चाहिँ चित्र कोर्छु भनेर लागेकोले मात्रै सक्ने कुराकानी हो। त्यो भएको हुनाले त्यस्ता व्यक्तिहरू आएर त्यो चाहिँ त्यसपछि गएर आफूमा चाहिँ एउटा अन्तर्निहित कला क्षमता छ भने त्यसलाई त्यो पेसामा रोज्ने साथसाथै त्यसलाई अभिव्यक्ति गर्ने, त्यसलाई चाहिँ सुधार गर्ने विधिहरू चाहिँ फेरि बाहिरबाट पनि सिक्न सकिन्छ। ती विधिहरूलाई सिकेर आफूलाई परिष्कृत गर्दै अहिलेको जमाना भनेको विश्व बजारमा प्रतिस्पर्धी बन्न सक्नेहरू मात्रै माथि आउँछन् भनेपछि प्रतिस्पर्धामा आफूलाई अब्बल राख्ने एउटा चाहना, त्यो उद्देश्य बोकेर आउनुभयो भने अवश्य सफल हुने सम्भावना छ। किन भनेपछि तपाईँ चितवनमा बसेर कार्टुन बनाइरहँदा तपाईँका चाहिँ पाठकहरू भनेको चितवन मात्रै होइन कि सारा विश्व नै हो। अहिलेको इन्टरनेटको सुविधाले त्यो त्यत्रो दायरा फराकिलो बनाइरहेको छ भन्ने बुझेर त्यसरी काम गर्नुहोस् भन्ने म चाहन्छु।
हजुरको अमूल्य समय र विचारको लागि धन्यवाद।
हस्, तपाईँले पनि आएर मलाई आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
कार्यक्रम खुला मञ्च सुनिरहनु भएको छ र कार्यक्रम खुला मञ्चको आजको अङ्कमा हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा कार्यक्रमलाई तयार पार्यौं। आजको अङ्कमा हामीले कार्टुन तथा फोटोका विषयमा पत्रकार रमेश कुमार पौडेलसँग गरिएको कुराकानी सुन्यौं। यिनै प्रस्तुति सँगसँगै हामी कार्यक्रम खुला मञ्चको आजको अङ्कको हामी अन्त्यतिर आइसकेका छौं। कार्यक्रम कस्तो लाग्यो, सल्लाह अनि सुझाव केही छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 50 14 03मा फोन गरेर आफ्ना सुझाव एवं प्रतिक्रियाहरू टिपाउन सक्नुहुन्छ। यतिन्जेल कार्यक्रमको साथमा रहेर साथ दिनुभयो, आफन्तप्रति आभारी छु र प्रविधि संयोजनबाट सहयोग गर्नुहुने सहकर्मी नवीनलाई पनि विशेष आभार व्यक्त गर्दै कार्यक्रम खुला मञ्चको आजको अङ्कबाट म हिमा बिदा हुने अनुमति चाहन्छु। अर्को हप्ता फेरि नयाँ विषयवस्तुको साथमा हामी कार्यक्रममा उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार।